माइतमा यस्तो संस्कार सिकाएनन् भन त अलचिनी।
होइन, यो घरमा कुनै दिन शान्ति नहुने भो। फेरि बिहान बिहानै हाम्री आमा कराउन थालिन्। आनन्दले सुत्न पनि नदिने। कति कराउन सकेको बिहान बिहानै घोक्रो फुट्ने गरी।
तेरो माइतमा यही संस्कार सिकाए, एकतामा घाम आएपछि उठेर काम गर्नुपर्छ भनेर। मारिदिउँ तँलाई, मारिदिउँ, निस्केर जा बरु।
अङ्कल उठ्नु न, सुसु आयो। अङ्कल उठ्नु न, सुसु आयो।
ए फेरि यसलाई बेला न कुबेला सुसु आउनु पर्यो।
भाउजू, छोरीले सुहाए रे,
ए, मेरो छोरीलाई सुहायो, आऊ म लग्छु।
यी लिएर जानु।
बिहान बिहानै हुक्का नखानु, सन्चो गर्दैन भनेको सुरु गरिहाल्नु भयो है। सन्चो गर्दैन भन्ने त आफ्नो त ख्याल आफै गर्नुपर्ने नि।
के गर्ने त, म बुढाको के काम छ?
कामै चाहिन्छ र। ल ल नकराउनु, चिया बनाएर ल्याउँछु मैले।
अनि सुन, मलाई त रातो चिया बनाएर ल्याऊ, दुध चियाले ग्यास्ट्रिक हुन्छ। अनि खोइ त निर्मल उठ्या होइन?
खोइ सुती त रह्यो होला नि, उठे छैन।
जाऊ त्यसलाई पनि उठाउ जाऊ।
ल ल ल, मस्त निद्रामा पो छ त यो। बाबु, ए बाबु, निर्मल, होइन कति निदाएको के? ए निर्मल, निर्मल, ए बाबु, कति निदाएको के त? उठ, हेर त, घाम ढकमक्क भित्रसम्म लगाइसके।
ए आमा, कस्तो मिठो निद्रामा परेको थिएँ, आएर उठाइदिइहाल्नु भयो।
तँलाई त निद्रा लागिरहेको छ के? उहाँ बुवाले बोलाउनु छ, छिट्टै उठेर आइज है।
हस् हस्, म आइहालेँ।
मुख धो, मैले टिका सिका लगाइदिन्छु, चिया खान पर्यो। उठ चाँडै।
हस् हस्।
हेर हेर यो अल्छीले आङ तानेको। ए छोरा, आज दिनसम्म डङडङ्ग सुतेर बस्ने,
आमालाई बोलाउन पठाउनु भएको छ, काम चाहिँ के थियो बुवा?
काम भइहाल्छ नि उठेपछि।
ल हेर न, यसलाई भनेर हुन्न के रे? बहिनी परसरी छ नछो भनेर कतिचोटि भने च्याप्पै छुन पर्ने है।
ए आमा, पुरानो रूढिवादी सोच राखेर हुन्छ त? जमाना कहाँबाट कहाँ पुगिसक्यो। यो त मेरो बहिनी त हो नि। ल
ल ल फेरि गेल्न थाल्छ बहिनीसँग।
बहिनी हो के?
नछुने भएछ नछो भनेर केही भन्यो मान्ने होइन के रे, जे गर्ने गर। आइज चिया खान भनेको केही मान्ने होइन के रे। ला चिया।
खालि जमाना आयो भन्छन्, के जमाना हो कुन्नि त्यस्तो।
के का जमाना हो, हामीलाई नटेरे आऊ।
खा चिया खा।
छोरा, वस्तुलाई उनौरो र पराल मात्रै कति खुवाउने भन् त? बारीमा डाली घाँस मौलाएर गइसकेको छ, ल्याएर एक भारी हालिदियो न।
हुन्छ आमा, म काटेर ल्याइहाल्छु नि, तपाईँ चिन्ता नै नगर्नु न। बरु खाना छिटो छिटो गरेर पकाउनु, आज मलाई काममा जान ढिला हुन्छ। अनि भाउजू, म गएर घाँस झार्दै गर्छु, तपाईँ आउनु है।
हुन्छ बाबु, कहाँ आउनु पर्ने हो, छोरीको कपाल बाटेर आइहाल्छु नि।
पल्लो बारीको कुटमेरोको स्याउलाहरू सबै निखारेर ल्याऊ है।
छोरी, तिमी आमासँग बस्दै गर, म बारीमा गएर घाँस लिएर आइहाल्छु है।
नाइ मम्मी, म नि तपाईँसितै जान्छु।
जिद्दी नगर न छोरी, बारीमा चिसो छ, फेरि तिमीलाई स्कुल पनि जानुपर्छ, म आउन ढिलो हुन्छ क्या।
मम्मी नाइ, म नि जान्छु।
आमा गएँ ल।
त जाने हो भाउजू, अब यति घाँस झारेर म काममा जान्छु, तपाईँ घाँस लिएर घर जानु। आज साउ पनि आउने रे, मलाई ढिलो आउने भो, बरु तपाईँ पनि छिटो छिटो आएर घाँस सम्याएर लिएर जानु।
ए ल ल बाबु ल।
अब त यति झार्दा पुग्छ पनि होला भाउजू।
अँ बाबु पुग्छ, बरु झर्दा हजुर बिस्तारै झर्नुहोस् है।
ल ल म झर्छु, आज काममा जान ढिलो हुने भयो। भाउजू मेरो खुट्टो काटो,
बाबु बाबु के भयो हजुरलाई?
अत्ता मेरो खुट्टो काटो, खुट्टो काटो।
के भयो? लौ न नि, कति धेरै रगत पो बगिसकेछ बाबु, धेरै ठुलो चोट पनि लागेछ, अस्पताल जाउँ न बाबु।
आत्तिनु पर्दैन भाउजू, धेरै काटेको छैन होला, बरु बनमाराको पात माडेर लगाइदिनुहोस्, ठिक हुन्छ।
बनमराको पातले ठिक हुने भए मानिसहरू पैसा खर्च गरी गरी अस्पताल किन जानु पर्थ्यो बाबु? जामिनुहोस् अस्पताल।
या भाउजू कति चिन्ता गरेको। भाउजू यो लगाइदिनुहोस् त, भोलिसम्म ठिक हुन्छ।
बाबु हजुरको जिद्दीको अगाडि मेरो केही लागेन, खै ल्याउनुहोस् म लगाइदिन्छु।
भाउजू मैले त गोजीमा रुमाल राख्नै बिर्सेको रहेछु, यत्तिकै हिँडेँ भने त धेरै रगत बग्छ। समय पनि धेरै भइसक्यो भाउजू, म यतैबाट काममा जान्छु। आज नै ठेकदार आउने रे, म जान्छु भाउजू, तपाईँ घाँस लिएर जानु। 2 महिनादेखिको पैसा रोकिएर बसेको छ, आज गएन भने ठेकेदार कहिले आउँछ थाहा हुँदैन, त्यसैले म जानुपर्छ।
खै मैले त के भन्नु र, यति गहिरो गरी खुट्टा काटेको छ, मैले त नजानुहोस् भनेकै छु क्यारे। फेरि काममा गएर पैसा मात्रै लिएर आउनुहोस्, आज काम गर्न सक्दिनँ भन्नुहोस्।
हुन्छ भाउजू, म अहिले लागेँ। सुन्नुहोस् त भाउजू,
हजुर बाबु।
आज ठेकदारले पैसा दियो भने छोरीको फिस पनि तिरेर आउँछु है।
ल ल बाबु, पैसा दियो भने बुझाएर आउनुहोस्, फेरि 2 महिनाको रोकिएको छ।
हुन्छ भाउजू, लागेँ म।
किरण दाइ यता आउनु,
हजुर।
यता आउनु। किरण दाइ, तपाईँको हिसाब कति भएको छ लेखेर राख्नुभएको होला नि, हाजिरा दिनुहोस् त। अस्ति मैले दिएको 4000 तपाईँले लेख्न बिर्सिनु भएछ नि।
हजुर, मैले लेख्नु बिर्सेँ होला, तपाईँले लेख्नु भएको होला नि।
म त लेखिराखेको छु नि, त्यही भएर सोधेको।
तपाईँले लेखा भएर नलेखा होला त मैले बिर्सेँ नि।
काम चाहिँ सबै सक्नु पर्यो नि, यताउति होइन नि फेरि। हरिदा यता आउनुहोस्, काम राम्रोसँग गर्नु होला नि। रमेश, त आउँछस् कि खुट्टा ढोकेर बोलाउनु पर्ने हो?
हजुर सर, म आइहालेँ।
होइन रमेश, त के भएको? आफ्नो हिसाब लिन पनि हजुर हजुर गरेर बोलाउनु पर्ने?
त्यस्तो होइन सर, हजुरले अरू साथीको हिसाब गर्दै हुनुहुन्थ्यो, त्यही भएर काम गरेर बसेको।
ल ल, भाषण नदे धेरै। खै हाजिरा बिले इल्ला पैसा। काम राम्रोसँग गर नि, पहिले जस्तो काममा ध्यान छैन।
धन्यवाद सर। सानो मान्छे छुच्चो मुख, हजुरले नभने कसले भन्ने? फेरि हजुर कहिले आउनुहुन्छ कुन्नी? शिवरात्रि पनि आउन लाग्यो। हामी सबैले 10 दिनको पेस्की दिनु पर्यो अनि एक दिनको छुट्टी पनि।
होइन यो रमेशलाई के भन्दैछ?
रमेशले ठिकै भन्दैछ, शिवरात्रिमा एक दिनको छुट्टी, 10 दिन पेस्की, 10 दिनको पैसा पेस्की चाहिन्छ, सबैले छुट्टी चाहिन्छ, उसलाई मात्र दिएर हुँदैन, सबैले दिनुपर्छ शिवरात्रिमा।
ल ल ठिकै छ, तिमीहरूले भनेको मैले मान्ने भएँ। एक दिनको छुट्टी 10 दिनको पेस्की पनि दिने भएँ मैले, तर काम चाहिँ राम्रोसँग गर्नु नि।
रमेश, ए रमेश, होइन त कहाँ गइरहेछस्? हँ, भात घिच्न मर्न अनि तेरी भाउजू भनौती महारानीलाई पनि तेर्सी भन् भात घिच्नलाई। भात त पकाइन पकाइन, घिच्न त आउनुपर्छ नि ड्याममा। ए भात खान आउँछ अरे कि त्यसलाई माथि नै टक्राइदिनु पर्छ अरे। सोध सोध।
किन चर्को चर्को आवाजले घाँटी नै फुट्ने गरी कराउनु भएको? सानो स्वरले बोलाउँदा नि सुन्छौँ त हामी। मान्छेले सुन्यो भने के भन्छन्?
अहिले मान्छेले सुन्ने भने ए तँलाई यो दाउराले बसाल्थ्यो केही भन्छन् भनेर। म बुढी मान्छेले यत्रो धुवाको मुस्लोमा बसेर काम गर्नु पर्ने, अझ बढी बोल्छस्।
आमा, आजभोलि तपाईँले के भएको छ? धेरै नै रिसाउन थाल्नु भएको छ। मैले सुनेको थिएँ मान्छेको जिउमा रोग छ भने धेरै रिसाउँछन् भनेर। कि तपाईँ पनि बिरामी हुनुहुन्छ?
म रिसाउँछु कराउँछु त्यो आफ्नो ठाउँमा छ, तर हेर बाबु, कुनै पनि बाबुआमाले आफ्नो सन्तान बिग्रियोस् नासियोस् भनेर कहिले पनि कराएका हुँदैनन्। तिमीहरूलाई त मैले सम्झाइ बुझाइ गरेर नखोजेको हुँ। मलाई प्रेसर छ क्या बाबु। तर भन त, त्यो तेरो खुट्टामा के भएको? मलाई ज्यादै पीडा लाग्यो बाबु, भन त।
मेरो खुट्टामा जे भए पनि, मरे पनि बाँचे पनि तपाईँले के मतलब? बरु खाना पस्किनु।
हो, तँलाई भोक लागेको छ, म भात पस्किदिन्छु, तर पहिले भन त तेरो खुट्टामा के भएको?
त्यस्तो खासै आत्तिनु पर्ने कुरा केही पनि छैन आमा। बिहान बारीमा घाँस काट्न जाँदा सानो छेस्को भिजेको थियो, रगत आयो अनि ब्यान्डेज बाँधेको। बरु आमा एउटा कुरा सुन्नुहोस् त, मैले आज 4000 पैसा ल्याएको छु। धेरै दिनपछि ठेकदार आयो अनि मागेर ल्याएको, लिनुहोस्।
यति जाबो 4000ले मैले कसरी घर व्यवहार चलाउने भन त बाबु?
समय समयमा ल्याएर खाएपछि कहाँ धेरै पैसा आउँछ त आमा, तपाईँ आफै भन्नु त।
तेरो बुवाको श्राद्ध पनि आउन लागिसक्यो, शिवरात्रि भन्दा पहिल्यै पर्छ।
श्राद्ध त गर्नै पर्यो नि आमा, बुबाको ऋण लाग्यो भन्दैमा श्राद्ध नगर्ने कुरो भएन क्यारे। कतैबाट ऋण पिन गरेर भए पनि बुवाको श्राद्ध त गर्नै पर्यो नि आमा, तपाईँ चिन्ता नगर्नुहोस्।
त्यो त हो नि छोरा, तर के गर्नु, कतै पनि पैसा खोज्ने ठाउँै छैन। खै कसले देला र हामीलाई पैसा? ल ल खाना खाना बस अब। अनि त्यो महारानीलाई चाहिँ भात खानु पर्दैन अरे, जा त बोला एकचोटि।
म बोलाएर आउँछु आमा, भात पस्किँदै गर्नु। भाउजू, भाउजू,
हजुर बाबु।
के टोलाएर बस्नु भएको? तल आमाले खाना कुरेर बस्नु भएको छ। हेर छोरी पनि निदाइसकिछे। ल आउनु भाउजू तल, खाना खानालाई छोरीलाई लिएर।
म खाना नखाने बाबु, जति खानु थियो खाइसकेकी छु आमाको मुखबाट। बरु हजुर गएर खानुहोस्, म आउँदिनँ, हजुर जाँदा हुन्छ।
हजुरले नखाए म पनि खान्न।
धेरै जिद्दी नगर्नु त बाबु, मैले भनिसकेँ त म नखाने भनेर। बरु हजुर गएर खाना खाइहाल्नुहोस्, यदि मलाई भाउजू मान्नुहुन्छ भने।
हजुर मेरो भाउजू हुनुहुन्छ। हजुरले भाउजू नमाने मैले कसले मान्ने? मलाई देवर भन्नुहुन्छ भने खाना खान आउनुहोस्, अरू कुरा मलाई थाहा छैन।
भात पस्किदिइसके आउँदैन त यो केटो।
आमा, भाउजू त खाना खान आउनु मान्नु भएन, तपाईँ गएर बोलाउनु न, नमान्नुहुन्थ्यो कि?
अब त्यही छ काम बाँकी। त्यो अलक्षिणीलाई म ढोगेर बोलाउन जान्छु। ला भात खा, त पनि भात खाएर सुत्न जा, म पनि भात खाएर सुत्न जान्छु।
भयो कि आमा, भयो। भाउजूलाई खान मन लागेन होला, आउनु भएन, कति कराइरहेको। बरु खाना हालेर खुरुखुरु खानु।
लो लो भयो, अब कराउन्न, खुरखुरु खा, म पनि खाएर जान्छु, त पनि खाएर सुत्न जा। ल दाल थप, भोकै मर्छ भने छोड्दे,